सुरुबाट चाहिँ म यहाँलाई आफ्नो चुनावी एजेन्डाबाटै म प्रश्न सोध्न चाहन्छु। खास गरी वरिष्ठ उपाध्यक्षमा यहाँको उम्मेदवारी के का लागि र तपाईँको मेन मेन एजेन्डाहरू चाहिँ के हो, त्यो चाहिँ बताइदिनुहोस् न।
सबभन्दा ठुलो कुरा त के छ भने कारोबार दैनिकले जुन प्रकारले अथवा कारोबार टिभीले जुन प्रकारले मलाई यहाँ आज इन्टरभ्यूमा बोलायो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु बहिनीलाई। अब बेसिक कुरा के हो भने नि, उम्मेदवार भनेको जित्नको लागि, उम्मेदवार भनेको सेवाको लागि, उम्मेदवार भनेको कर्तव्यनिष्ठ चाहिँ तरिकाबाट सबै नेपालभरिका उद्योगी व्यवसायीको चाहिँ दुःख सुखमा चाहिँ साथ दिनको लागि। र अब तपाईँले दोस्रो कुरा सोच्नुभयो के भने मेरो एजेन्डा के छ भन्ने कुरा। एजेन्डाको हकमा चाहिँ तपाईँले के बुझ्नुहोस् भने अहिले नेतृत्व गरिरहनुभएका मेरा अध्यक्षको रूपमा शेखर गोल्छाजी हुनुहुन्छ। उहाँले एउटा चाहिँ कार्य तर्जुमा बनाउनु भएको छ, जो कि उहाँको रणनीति अनुसार 10 वर्षे एउटा रणनीति बनाउनु भएको छ, जसले नेपाल उद्योग वाणिज्य महासङ्घलाई एउटा गतिशील दिशातर्फ लग्ने प्रेरित गर्छ। त्यो दिशामा चाहिँ हाम्रा पनि एजेन्डाहरू, जुन मैले पनि एजेन्डाहरू बनाएका थिएँ, त्यो एजेन्डाहरू पनि समावेश गर्ने र दूरगामी प्रभाव पार्ने गरिकन चाहिँ अर्थशास्त्रीहरूसँग सरसल्लाह गरेर उहाँले त्यो तयार गर्ने प्रक्रियामा करिब करिब समाप्त भइसकेका छ। त्यसलाई चाहिँ तपाईँको कार्य समिति मार्फत अनुमोदन गर्ने र जिल्ला नगरको सदस्यहरू मार्फत पनि त्यसलाई अनुमोदन गर्ने र तपाईँको चाहिँ वस्तुगत र एसेटको साथीहरूसँग पनि अनुमोदन गर्ने गरी त्यो एउटा भिजन पेपर उहाँले निर्माण गर्ने प्रक्रियामा हुनुहुन्छ। करिब करिब निर्माणको प्रक्रिया सकि नै सकेको छ। त्यसमा हामी सबैले हाम्रो आफ्नो आफ्नो चाहिँ सोचहरू राखेका छौँ। हालाकि मेरो सोच भनेको कृषिलाई चाहिँ प्राथमिकता क्षेत्रको दृष्टिकोणले कन्ट्र्याक्ट फार्मिङ र तपाईँको भूमि ब्याङ्कको कन्सेप्ट जुन आएको छ त्यसलाई चाहिँ अगाडि बढाउने भन्दै गर्दाखेरि तपाईँलाई अब वन क्षेत्रको विकास र वन क्षेत्रलाई पनि एउटा चाहिँ प्राइभेट सेक्टरलाई त्यसमा चाहिँ इन्भल्भ गराएर अहिले जुन काठहरू जुन प्रकारले हाम्रो त्यत्तिकै सडेर गएको छ, हामीले विदेशबाट काठ निर्माण गर्ने प्रक्रिया गरेका छौँ। त्यो चाहिँ फर्निचर लेभललाई पनि हामीले फर्निचर उद्योगलाई चाहिँ एउटा राम्रो तरिकाले स्थापना गरेर विदेशमा पनि फर्निचरलाई जसरी हामी चाइनाबाट ल्याउने गरेका छौँ त्यसरी हामी एक्सपोर्ट गर्ने एउटा क्यापासिटी डेभलप गर्ने साथसाथमा त्यहाँका जडीबुटीहरू, जङ्गलका जडीबुटीहरूको प्रशोधन गरेर त्यसलाई चाहिँ विदेशमा एक्सपोर्ट गर्ने लगायत चाहिँ कृषिमा आधारित थुप्रै कुराहरूलाई चाहिँ समेट्नुपर्छ। चाहिँ चक्लाबन्दीदेखि लिएर भूमि ब्याङ्कदेखि लिएर व्यवसायीहरूलाई त्यसमा चाहिँ आधारभूत दिशातर्फ देखाएर उसलाई एउटा सर्टेन टाइमको लागि सर्टेन चाहिँ एउटा त्यो उत्पादक हुने वस्तुको चाहिँ सरकारले आफैले चाहिँ टेक्निसियनसँग चाहिँ त्यसको बारेमा उत्पादकको विषयलाई बारेमा लिएर एउटा व्यवसायसँग कन्ट्र्याक्ट गरेर कन्ट्र्याक्टमा दिने प्रवृत्तिबाट चाहिँ सोच मेरो पनि त्यसमा समावेश भएको छ भने अब बेसिकली हामीले हेर्दाखेरि सचिवालयलाई सुदृढीकरण गर्नुपर्ने बहुतै आवश्यकता छ हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको। त्यस्तै गरी चाहिँ सम्पूर्ण नेपालभरिका उद्योगी व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासङ्घ, जसको कि जिल्लाभरिको 70 जिल्लामा नेटवर्क, 70 जिल्लामा 106वटा जिल्ला अहिले यहाँ जिल्ला नगर भएकोलाई पनि सुदृढीकरण कसरी गर्ने भन्ने सोच पनि त्यसैमा छ। त्यसै गरी वस्तुगतका समस्याहरू पनि त्यसैमा छ र एसेटका समस्याहरू त्यो सम्पूर्ण कुराको समावेश गरेर एजेन्डा बनेको छ। त्यो एजेन्डा तपाईँको हाम्रो पहिलो कार्य समितिबाट चाहिँ अनुमोदन भइसकेपछि त्यो र त्यसलाई सम्पूर्ण सबैले अनरसिप दिइसकेपछि त्यसलाई अगाडि बढ्ने प्रक्रियामा छ हामी।
तपाईँलाई चाहिँ वर्तमान अध्यक्ष भवानी राणा, आगामी अध्यक्ष चाहिँ शेखर गोल्छा र निवर्तमान अध्यक्ष पशुपति मुरारका लगभग सबैको चाहिँ तपाईँलाई समर्थन छ। यो समर्थनले गर्दाखेरि कतै तपाईँको आफ्नो योग्यता, क्षमता आफ्नो आफ्नै खालको छ नि त, त्यो छायामा पर्यो भन्ने जस्तो लाग्दैन?
हेर्नुहोस्, के हुन्छ, क्षमतालाई विकास गर्नको लागि समर्थन हुन्छ। मेरो क्षमतालाई उहाँहरूले मूल्याङ्कन गरेर उहाँहरूले प्रवर्धन गर्न खोज्नुभएको थियो। मलाई उहाँले छायामा पार्न खोज्नुभएको होइन, उहाँले अझ यसलाई पुरस्कृत गर्न खोज्नुभएको। म कहाँ भएका शक्तिलाई अझ मलजल राखेर शक्तिवान बनाउन खोज्नुभएको हुनाले नि उहाँको समर्थन म कहाँ आएको।
अर्को कुरा, तपाईँ चाहिँ योभन्दा अघिल्लो पटक शेखर गोल्छासँगै तपाईँ चुनावमा पराजित हुनुभयो होइन?
र अहिले चाहिँ उहाँले नै तपाईँलाई समर्थन गर्नुभएको छ। यो एक किसिमको समीकरण चाहिँ पोलिटिकल पार्टिजहरूमा मात्र देखिन्थ्यो र अहिले चाहिँ निजी क्षेत्रमा देखियो कि यो कतै पोलिटिकल पार्टिज र निजी क्षेत्रको एउटै धारतर्फ त्यस्तो देखिन थालेको हो कि?
होइन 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 होइन, हामी कम्प्लिटली पोलिटिकल पार्टी होइन, हामी व्यवसायिक हो। व्यवसायको निर्वाध एउटा मात्रै सोच रहन्छ कि व्यवसाय कसरी गर्ने, व्यवसायको उन्नति कसरी गर्ने भन्ने हाम्रो सोच रहन्छ। जहाँसम्म तपाईँले सोध्नुभयो शेखर गोल्छाजीको गत भएको इलेक्सनमा तपाईँ लड्नु भएको थियो, अहिले कसरी समीकरण भयो? समीकरण त्यसरी हुँदैन। समीकरण भनेको एउटा विश्वास, एउटा कार्यक्षमता र उसको चाहिँ लगनशीलताको आधारमा मान्छेले उसलाई चाहिँ पुरस्कृत गरेर चाहिँ अगाडि बढाउने हो। मैले पशुपति मुरारकाको पालामा जुन प्रकारको म अर्को अपोजिसनमा हुँदाहुँदै पनि उहाँलाई जुन प्रकारको मैले सहयोग र सद्भाव प्रकारले एउटा इज्जत गरेर उहाँलाई मैले उहाँको कार्यक्षेत्रमा मैले सहयोग गरेँ। त्यसपछि भवानी राणाजीको एक वर्षको कार्यकाल खाली रहँदा रहँदै उपाध्यक्षको उहाँले चाहिँ मलाई निर्वाचित गराएर फेरि ल्याउनु भयो। भनेपछि यो दुईजनाको कार्यकाल झन्डै झन्डै 5 वर्षको कार्यकालमा, 4.5-5 वर्षको कार्यकालमा उहाँहरूले मलाई चाहिँ निष्ठावान, कर्तव्यपरायण र इमान्दार व्यक्तिको रूपमा उहाँले प्रमाणित गरेको कारणबाट मात्रै शेखर गोल्छाजीले मलाई यस्तो व्यक्ति चाहिन्छ भनेर उहाँले टपक्क टिपेर मलाई आफ्नो टिममा राख्नुभएको हो। वास्तविक भन्ने हो भने मान्छेको चाहिँ हिजो के भयो भन्ने कुरा भन्दा पनि भोलि के गर्ने भन्ने कुराको चाहिँ निर्माण गर्ने भन्ने कुराको सोच जुन प्रकारले हाम्रो शेखर गोल्छाले लिनुभएको छ, त्यो सोचको खरीमा चाहिँ म उत्रेको हुनाले मलाई उहाँले समावेश गरेर अगाडि बढाउने प्रयास गर्नुभएको। त्यसैले म के भन्न चाहन्छु भने यसमा कहीँ कोही ओझल पर्दैन। म उहाँसँग लडेको थिएँ, त्यसको केही मतलब छैन। मतलब के छ भने नेपाल उद्योग वाणिज्य महासङ्घलाई कसरी अगाडि विकास गर्ने र कसले विकास गर्न सक्छ। किनभने साना तथा मझौला उद्योगिकको तर्फबाट मैले प्रतिनिधित्व गरेको छु, जिल्लाको तर्फबाट प्रतिनिधित्व गरेको छु, उहाँले एसोसिएटको तर्फबाट प्रतिनिधित्व गर्ने हुन्छ। भनेपछि के छ भने सम्मिश्रण, एउटा कम्बिनेसन अफ चाहिँ अब भनौँ न कम्बिनेसन अफ के अरे district and associate as well as the कम्युनिटीलाई चाहिँ उहाँको चाहिँ लिएर उहाँ अगाडि बढ्न खोज्नु भएको छ। त्यो उहाँको चाहिँ एउटा महानता नै हो जो हामीलाई समर्थन मैले प्राप्त गरेको छु।
महासङ्घमा चाहिँ यो सहमतिको कुरा एकदमै अहिले पनि चर्चा चलिराखेको छ होइन, सहमति गराएरै लैजाने भनेर, तर सहमति हुन नसक्नुको कारण चाहिँ के हो?
सहमति हुन नसक्नु भनेर तपाईँले भन्दाखेरि चाहिँ मलाई आश्चर्य लाग्यो। सहमति हुने प्रयास त जब गरिरहेछ भने सहमतिको त अन्तिम लक्ष्य त पुगेको छैन नि।
होइन, अब हामी त चुनावको नजिक नजिक आइपुग्यौँ नि त।
अब चुनाव त अहिले पनि तपाईँको समय छ नि। सुन्नु न, राम्रो काम हुनुको लागि त 1 मिनट काफी छ, बुझ्नुभएन? कुनै चाहिँ भूकम्प आउनुको लागि तपाईँलाई धेरै चिज समय चाहिँदैन र कुनै विकासको लागि पनि एउटा सोचले तपाईँले समग्र विकास गर्न सक्छ। त्यसैले अहिले समय छ। समयको चाहिँ हाम्रा पूर्वजहरू, पूर्व अध्यक्षहरूले जुन प्रकारले एउटा प्रयास गर्दै हुनुहुन्छ त्यो समयको इन्तजार गरौँ। समयले चाहिँ तपाईँलाई सहमति गराउन सक्ने सम्भावना पनि हुन्छ, होइन भने चाहिँ प्रजातान्त्रिक प्रणालीबाट जुन हुने निर्वाचनमा सबैजना भाग लिन्छन्।
भनेपछि आउने निर्वाचन सहमतिमै हुन्छ भनेर हामीले बुझ्दा कतिको फरक पर्ला या नपर्ला?
त्यो यसै कसरी भन्न सक्नु? सहमतिमा हुने न होइन नि, त्यो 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 होइन नि, त्यो कुरा के हो भने तपाईँलाई जुन दिन सहमति हुन्छ त्यो दिन तपाईँले थाहा पाइहाल्नुहुन्छ, जुन दिन हुँदैन त्यो दिन तपाईँले प्रजातान्त्रिक प्रणालीबाट निर्वाचन हुन्छ।
होइन, त्यहाँभित्र के भइराखेको छ, कतिको वार्तामा हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ नि त। नै त्यो त पछाडिको बाटो भयो होइन, अहिले चाहिँ कस्तो भइराखेको छ?
त्यही पछाडिको बाटो होइन, अगाडि र पछाडिको बाटोलाई दुइटालाई हेरेर हिँड्नुहोस् तपाईँहरू। अगाडिको बाटोलाई मात्रै नपक्रिनुहोस् कि दुइटै प्रक्रिया चाहिँ आफ्नो आफ्नो प्यारलल रूपमा चलिरहेछ र जब सहमति हुन्छ तब तपाईँले त्यो कुराको आभास पाइहाल्नुहुन्छ, जब सहमति हुँदैन तब चाहिँ लड्ने प्रजातान्त्रिक प्रणालीमा जुन प्रकारले निर्वाचन हुन्छ त्यो निर्वाचनमा हामी गएको देख्नुहुन्छ। त्यसैले अहिले यसै हुन्छ भन्ने कुराको यकिनन कुनै पनि कुराको निर्कुल नभइसकेको हुनाले हामी त्यसमा चाहिँ विचाराधीन अवस्थामा छ।
उसो भए मलाई यो भनिदिनुहोस् कि महासङ्घको निर्वाचनमा वरिष्ठ उपाध्यक्षमा मैले नै जित्छु भन्ने तपाईँको आधार चाहिँ के हो?
मसँग त थुप्रै आधार छ, एउटा मात्रै आधार भयो त भनौँ। हेर्नुहोस्, सबभन्दा ठुलो आधार भनेको मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा सबभन्दा लामो कन्ट्रिब्युसन गरेको छु। मैले इमान्दारीपूर्वक आफ्नो चाहिँ जति पनि रिस्पोन्सिबिलिटी महासङ्घले दियो त्यसलाई पुरा गरेको छु र महासङ्घको इतिहासमा दुईटा उल्लेखनीय काम जो कि अहिले नेपाल सरकारले त्यसलाई अनरसिप लिएर नेपालभरि त्यसलाई चाहिँ अहिले राखेको छ। जस्तो कि तपाईँलाई के भन्नु होला भने पब्लिक प्राइभेट पार्टनरसिप जुनको इतिहास कहाँबाट सुरु भन्नु भने नेपाल उद्योग वाणिज्य महासङ्घको पहिलो म प्रथम तपाईँले फाउन्डर तपाईँको चेयरम्यानको रूपमा मैले समितिको चेयरम्यानको रूपमा मैले निर्वाह गरेर मैले सरकारसँग सहकार्य गरेर इस्टाब्लिस गरेको इस्युजहरू हो। त्यस्तै स्थानीय आर्थिक विकासको कुरा तपाईँले गर्दाखेरि स्थानीय आर्थिक विकास आज सबै लोकल इकोनोमिक डेभलपमेन्टको इस्युज जुन अहिले इस्टाब्लिस भएको छ सरकारमा, त्यसको पहिलो नेपाल उद्योग वाणिज्यमा चेयरम्यान भएको हैसियतले मैले स्थापित गरेको। त्यसैले यो हुन त मैले अर्को पनि एउटा छ तपाईँलाई नेपाल बिजनेस फोरमलाई को म फाउन्डर हो, म पनि त्यसको पनि फाउन्डर हो। तीनवटा चिज चाहिँ मैले नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत जुन किसिमले मैले दिएँ, नेपालभरिका उद्योगिक व्यवसायलाई एउटा सौगात दिएँ, त्यो महासङ्घको मार्फत सौगात दिएको त्यो उल्लेखनीय भूमिका पनि मैले आफ्नो इतिहासमा राखेको छु भने त्यसपछि नेपालभरिका उद्योगिक व्यवसायको विश्वास, नेपालभरि उद्योगिक व्यवसायहरूले गर्नुभएको एउटा निष्ठामा मैले गरेको 28 वर्षको कन्ट्रिब्युसन र उहाँले दिएको उत्साह र साथसाथमा चाहिँ तपाईँले अघि भनिहाल्नु भने जुन अहिलेको प्रेजेन्ट अध्यक्ष, निवर्तमान अध्यक्ष र हुनेवाला अध्यक्ष तिनैजनाको समर्थनको साथसाथमा पूर्व अध्यक्षको आशीर्वाद, यो समग्र कुरा चाहिँ मेरो आधार हो। म अगाडि चाहिँ निर्वाचनमा आउने र सुनिश्चित जितको लागि म चाहिँ अगाडि बढिसकेको तपाईँहरूले देख्नुहुन्छ।
त्यस्तो यो निर्वाचनको बेलामा अघि पछि तपाईँहरू चाहिँ एकै ठाउँ भए पनि जब निर्वाचन आउने क्रम हुन्छ त्यसपछि एउटा प्यानलमा विभाजित हुनुहुन्छ, अहिले पनि विभाजित नै हुनुहुन्छ होइन?
यो स्वाभाविक प्रक्रिया हो, यो निर्वाचनको स्वाभाविक प्रक्रिया हो। यसलाई चाहिँ केही चाहिँ गलत मान्नुपर्ने अवस्था छैन। यो तपाईँलाई 13 गतेसम्म मात्रै हुन्छ। 13 गतेपछि सम्पूर्ण कुराको निराकरण सबै हामी मिलेर फेरि काम गर्छौँ। निर्वाचन प्रक्रियामा तपाईँको घरमा पनि जब विचारको द्वन्द्व हुन्छ त बाउ छोरा पनि केही मतको लागि मतमतान्तर हुन्छ, श्रीमान श्रीमतीको पनि मतमतान्तर हुन्छ भने यो त एउटा प्रजातान्त्रिक प्रक्रियाको एउटा नर्म्स हो। त्यसैले यसलाई चाहिँ हामीले गलत अर्थमा कहिले पनि यसलाई पस्टाउनु हुँदैन। एउटा प्रक्रियाको सुरुवातको चाहिँ र पोजिटिभ सुरुवात हो भन्ने कुरालाई लिएर अगाडि बढ्नुपर्छ।
मैले चाहिँ खास यहाँलाई सोध्न खोजेको विषय के थियो भने, जस्तो यहाँले जितिसकेपछि अब वरिष्ठ उपाध्यक्षमा गइसकेपछि अर्को प्यानलको पनि साथीहरू केही आउनुहोला केही नआउनुहोला, या आफ्नो पनि केही छुट्लान् केही नछुट्लान् होइन, तर सबैलाई चाहिँ कसरी एउटा निजी क्षेत्रलाई चाहिँ कसरी एउटा ढिक्का बनाएर लैजानुहुन्छ? मैले त्यो चाहिँ सोधेँ।
सुन्नुहोस्, मैले अघि नै भनिहालेँ तपाईँलाई, जुन दिन 14 गते हुन्छ रिजल्ट निक्लिन्छ, सबै उद्योगिक व्यवसाय एउटै हुन्छ। मैले जितेर तपाईँलाई उहाँका केही साथीहरूलाई मैले समावेश अब जित्नुहुन्छ भने स्वागतको साथ हामीले उहाँहरूलाई पनि सम्मानपूर्वक हामी नेपाल उद्योग वाणिज्य महासङ्घमा ल्याउँछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घमा उहाँको त्यत्तिकै सम्मान हुन्छ जुन त्यति बेला प्यानल हुँदैन, त्यति बेला वर्क हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ र ड्युटी हुन्छ। त्यो पर्फेक्टली आफ्नो इलिजिबल ड्युटीलाई आफ्नो चाहिँ इस्टाब्लिस गर्नको लागि त्यो काम चाहिँ सबै सदस्यहरूले गर्नुहुन्छ, त्यसमा चाहिँ कुनै भेदभाव हुँदैन।
सरकारले चाहिँ यति बेला कोभिडको प्याकेज जुन एउटा बजेटको उसमा ल्यायो होइन, अनि त्यसमा चाहिँ कसरी हेर्नुभयो त्यो प्याकेज चाहिँ प्राइभेट सेक्टरको लागि चाहिँ त्यो सही हो या होइन ठिक होइन?
यो हेर्नुहोस्, यो सरकारले अहिले कोभिडमा रिफाइनेन्सिङ कुराहरू आएको छ, चाहिँ राष्ट्र ब्याङ्क मार्फत जुन तपाईँलाई मोनिटरी पोलिसीले ल्यायो नि, त्यो ल्याउँदाखेरि चाहिँ हामीलाई हर्ष लागेको थियो, तर व्यवहारमा नउत्रेको दुःख लागेको छ। त्यसैले ब्याङ्किङ सेक्टरलाई सबभन्दा पहिले हामीले चुस्त र दुरुस्त बनाउनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ तत्पर भएर लाग्नुपर्छ। अन्यथा ब्याङ्किङ सेक्टरले चाहिँ जुन प्रकारले साना तथा मझौला उद्योगिक व्यवसायहरूलाई एड्रेस गर्न सकेका छैन, एउटा सीमित व्यवसायलाई मात्रै एड्रेस गरेर अगाडि हिँड्ने जुन परम्परा ब्याङ्कर्सको छ त्यो चाहिँ बडा दुःखदायी छ। त्यसलाई चाहिँ सुधार र त्यसलाई सकारात्मक दृष्टिकोणमा अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचेका छौँ र गर्नु पनि पर्ने अवस्था त्यही हो जो अहिले भएको छैन। निर्णय भएका कुराहरू पनि लागू भएको छैन, लागू हुने कुरा त परै जाओस्। तपाईँको चाहिँ जिल्ला जिल्लामा गाउँ गाउँमा बसेका ब्याङ्कहरूले चाहिँ सर्भिस दिने कुरामा पनि जुन आफूले लिइसकेको ब्याज जुन फिर्ता गर्नुपर्ने 2% ब्याज पनि फिर्ता गरेको छैन। धेरै इस्युहरू यस्तो छ जुन कुरा कि नेपालका ब्याङ्कहरूले त्यसलाई परिपालन गरेका छैन। कसलाई गरेका छैन भने साना तथा मझौला, ठुल्ठुला उद्योगी सबै गरेका छ। किन ठुल्ठुला उद्योगीलाई थाहा हुन्छ, सानसानो उद्योगीलाई चाहिँ त्यति जानकारी हुँदैन। त्यसलाई एक्सप्लोइट गर्ने जुन बानी छ नेपालका ब्याङ्कर्सहरूको, त्यसलाई बन्द गर्नुपर्छ भन्ने कुराको मैले सुरुदेखि नै यो कुरा भनिरहेको छु नेपाल ब्याङ्कर्स एसोसिएसनलाई, राष्ट्र ब्याङ्कलाई पनि। तर अहिलेसम्म कानमा तेल हालेर चाहिँ उहाँहरू बस्नु भएको छ। अब यसको कुन दिन चिरफार हुन्छ।
यो मेरो सेकेन्ड लास्ट क्वेसन हो तपाईँलाई। तपाईँको आफ्नो टिम र चाहिँ प्रतिस्पर्धी टिमको के छ टिप्पणी, त्यो पनि सुनाइदिनुहोस् न।
हाम्रो टिम हेर्नुहोस्, हाम्रो टिम एकदम सक्षम, सबल र एकदमै कर्तव्यनिष्ठ टिमको रूपमा हामीले राखेका छौँ।
तपाईँले दिनेशजीको कुरा गर्नुभयो भने उहाँलाई यति ज्ञान छ, तपाईँको करको, भ्याटको, अन्तःशुल्कको, ब्याङ्किङको यस्तो डिप ज्ञान भएको व्यक्ति हाम्रो जिल्ला नगरको उपाध्यक्ष हुनुहुन्छ, जसले कि सेवा गर्नलाई तत्पर भएर अगाडि आउनुभएको छ भने त्यस्तै प्रकारले एसोसिएटमा धेरै 15-16 वर्षदेखि काम गरिरहनु भएको र उसले हजारौँ व्यक्तिलाई रोजगार दिएर आएको र यो क्षेत्रमा प्रशस्त काम गरेको हुनाले हाम्रो सौरभ ज्योतिजी सक्षम रूपमा हुनुहुन्छ। र त्यसै प्रकारले तपाईँलाई चाहिँ हाम्रो वस्तुगतको तर्फका हाम्रा अञ्जन श्रेष्ठज्यू, उसले विभिन्न चरणमा नेपाल उद्योग वाणिज्य महासङ्घको सहसभापति सभापति भएर उसले आफूलाई आफ्नो चाहिँ लगनशीलता र आफ्नो कर्तव्यनिष्ठा र एउटा उसको ब्याकग्राउन्ड प्रमाणित गरिसकेको अवस्था छ। भनेपछि यो सम्मिश्रण जुन छ हाम्रो टिमको, असाध्यै सबल र सक्षम टिम भएको हुनाले यो टिमलाई सबै मतदाताहरूले मत दिएर विजय बनाउनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
मेरो यो अन्तिम प्रश्न हो यहाँलाई, जस्तो यहाँले नेतृत्व गर्ने भनेको चाहिँ अर्को निर्वाचन पछाडि हो होइन, अहिले तपाईँ वरिष्ठ उपाध्यक्ष मात्रै हो, शेखर गोल्छाजीलाई एउटा सहयोगी भूमिकामा आउने हो, तर अहिले नै यसरी प्यानल बनाएर जानुपर्ने चाहिँ किन, जबकि तपाईँको अहिलेको प्यानल भनेको अर्को निर्वाचनमा नरहन पनि सक्छ र अर्कोतर्फ विभाजित हुन पनि सक्छ। खास गरी अहिलेदेखि नै यसरी पुरै प्यानलमा जानुपर्ने कारण चाहिँ के हो?
प्यानल हेर्नुहोस् तपाईँ, अब यसको विश्लेषण तपाईँहरूले आफ्नो हिसाबले प्यानल गर्नुहुन्छ। हामीले त के छ भने प्यानल भनेको होइन कि हामीले के गर्न खोजेको भने सक्षम व्यक्तिहरूको टिम बनाएको। टिम बनाउँदाखेरि हामीले आफ्नो टिम बनाउन त पाउनुपर्छ नि। एउटा चाहिँ एकछिनको लागि शेखर गोल्छालाई अहिले चाहिँ एउटा साथीहरूको भनाइ छ किन तपाईँले टिम बनाउनु भयो भनेर। उहाँ नेतृत्वमा आउने व्यक्तिले आफूलाई चलाउनु पर्दाखेरि चाहिँ टिम बनाउनु पर्दैन। उहाँले उपराष्ट्रपति, उहाँ राष्ट्रपति भएपछि उपराष्ट्रपति उहाँले छान्नु पाउनु भएन, सेनेट मेम्बर छान्नु पाउनु भएन, सेनेट मेम्बरलाई जिताउनु परेन उहाँले। त्यो सम्पूर्ण कुरा एउटैमा निर्धारित के हुन्छ भने जो अध्यक्ष हुँदै हुनुहुन्छ उहाँले बनाएको टिम भनेको उहाँको कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्नको लागि। त्यो टिमलाई प्यानल भन्ने होइन, हामीले प्यानल भनेर भनेको पनि छैन, हामीले टिम भनेको छौँ। शेखर गोल्छा समूह, किशोर प्रधान समूह भनेको छौँ। त्यो किशोर प्रधान चाहिँ क्याप्टेन भयो, लेफ्टिनेन्ट जनरल चाहिँ हाम्रो मेन चाहिँ कमान्डर इन चिफ चाहिँ शेखर गोल्छा भयो। त उहाँको चाहिँ कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी एज अ क्याप्टन उहाँलाई सहयोग गर्न उहाँले एउटा समूह बनाउनु, जुन समूहले नेपाल उद्योग वाणिज्य महासङ्घको सम्पूर्ण कुरा बुझेको छ, अनुभव छ, पारदर्शिता छ, इमान्दारिता छ र लगनशीलता छ। यो सम्पूर्ण कुराको सम्मिश्रणलाई उहाँले चुनेर अगाडि बढाउनु भयो, जसको परिणाम चाहिँ तपाईँले अब जितबाट हासिल गरेपछि थाहा पाउनुहुन्छ।
यहाँलाई चाहिँ धन्यवाद छ। मैले यति भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ केही कुरा छुटेको अथवा केही विषयहरू चाहिँ इन्क्लुड गर्न छुटेको छ भने चाहिँ यहाँले आफूले चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
नमस्कार, धन्यवाद। म तपाईँ मार्फत एउटा कुरा म भन्न चाहन्छु मेरा मतदाता साथीहरूलाई भने, अहिलेको बखतमा कुनै पनि लोभ प्रलोभनमा नपरेर आफ्नो इज्जत जोगाएर चाहिँ र यसपालि स्वच्छ मनले यहाँ आत्मामा भएको जसलाई उहाँले म हाल्छु भन्नु यो आत्मामा छ त्यसलाई नै मत हाल्नुहोस्। तपाईँ दुविधा भएर मत नहाल्नुहोस्। मनमा एउटा र चाहिँ यहाँ आत्मामा एउटा र गर्ने एउटा काम गर्नुभयो भने तपाईँले आफ्नो पदभार समाप्त हुँदाखेरि चाहिँ पस्तावा गर्नु नपरोस्। त्यो पस्तावाले तपाईँको जीवनको धेरै ठुलो नोक्सान हुन्छ र त्यसले समाजमा एउटा विकृति पैदा गर्छ र यो पुरा तपाईँको समाज विकृति पैदा हुँदाको दोषी तपाईँहरूको मेरा मित्रहरू नहुन् भन्ने मेरो सादर अनुरोध छ साथीहरू।